कोभिड सुरु भएपछि सुरु सुरुमा त डराए मान्छे, आत्तिए, कति त चेक गर्न पनि डराए होइन। तर पनि कोभिड एकदमै छिटो फैलियो। निपाह भाइरस चाहिँ कोभिड जस्तो छिटो फैलिन्छ कि फैलिँदैन?
एउटा कुरा चाहिँ ठुलो फरक चाहिँ के छ भने निपाह भाइरस चाहिँ मान्छेबाट मान्छेमा कोभिड जस्तो छिटो फैलिँदैन है। किनभने निपाह भाइरस चाहिँ जुन कोभिड चाहिँ छ, कोभिडको कुरा गरौँ पहिला है। कोभिड चाहिँ यो हाम्रो श्वास प्रश्वास गर्दाखेरि नै फैलिने भाइरस हो, किनभने त्यो नाकमा हुन्थ्यो, घाँटीमा हुन्थ्यो है। त्यसपछि गएर छातीमा रोग लागेर मान्छेको अब निमोनियाहरू भएर सिरियस बनाउने, मृत्यु हुने पनि हुन्थ्यो। जसरी कोभिड सुरुमा आयो त्यस्तै किसिमले निपा पनि नयाँ भाइरस भए हुनाले अब हामीले सबै कुरा पनि थाहा नभए पनि हुनसक्छ। तर अहिलेसम्म जुन किसिमले मलेसिया अनि उतातिर यो सिङ्गापुर र फिलिपिन्स अनि यता बङ्गलादेश, इन्डियामा फैलिएको छ, त्यहाँ हेर्दाखेरि चाहिँ धेरैजसो व्यक्तिहरूलाई चाहिँ कि चाहिँ त्यो इन्फेक्सन भइसकेको चमेरोबाट नै सरेको छ, त्यही चमेरोकै अब कहिलेकाहीँ चमेरोको कन्ट्याक्टमा आएर अथवा र्यालबाट अथवा चमेरोको अब यो उहरूबाट, जुठोहरू अथवा दिशा पिसाबबाट त्यस्तोबाट नै फैलिया हुनसक्छ। अर्को कि चाहिँ चमेरोको बाट त्यो पदार्थहरू जुन निस्केको हुन्छ त्यसलाई चाहिँ यो पिग्सहरूले खाएर होइन, सुँगुरहरूले चाहिँ खाएर उनीहरूलाई रोग लागेर उनीहरूबाट व्यक्तिहरूमा फैलिया हुनसक्छ। तर व्यक्तिबाट व्यक्तिमा चाहिँ कोभिड जस्तो त्यस्तो चाँडो फैलिए देखिएको छैन, किन कोभिड चाहिँ एकजनालाई भयो भने वरिपरिको व्यक्तिहरू थुप्रैलाई हुन्थ्यो है। अब यो चाहिँ कस्तो छ भने दुईजना सँगसँगै बस्ने, सँगै काम गर्ने, अब एकदमै कन्ट्याक्टमा आयो भने चाहिँ त्यस्तोलाई चाहिँ सरे देखिएको छ, नत्र भने त्यो कोभिड जस्तो वार वार फैलिएको देखिएको छैन।
देखिएको छ।